फर्स्ट टाइम झानेको मोमो ट्राई गरियो अनि यहाँको रेगुलर चिया त अति नै बबाल। आज चाहिँ म लागेँ काठमाडौँ 32 पुतली सनराइज ब्याङ्कको पछाडि रहेको चिया ब्रेक। यहाँको एम्बियन्स पनि दामी लाग्यो अनि सिटिङ स्पेस पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रहेछ, त्यही माथि एकदमै कम्फर्टेबल। यहाँको मेन्यु र प्राइस तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ मैले ट्राई गरेँ यहाँको रेगुलर चिया। म त्यस्तो खासै चिया पिउने मान्छे त होइन, तर बेला बेला पिउने गर्छु। यहाँको रेगुलर चिया चाहिँ मैले सोचे भन्दा दामी रहेछ। त्यस पछाडि मैले ट्राई गरेँ यहाँको मसला चिया। मसला चियालाई रेगुलर चियासँग कम्पेयर गर्दा चाहिँ अलिकति डिफ्रेन्ट एरोमा अनि टेस्ट पनि। दुइटै चिया एकदमै टप नच थियो, तर मैले दुईटा मध्ये एउटा चुज गर्नु पर्दा चाहिँ रेगुलर नै चुज गर्छु। अनि यो चाहिँ हो झानेको मोमो, जुन चाहिँ यहाँ दसैँवटा आउँदो रहेछ। आजकल चाहिँ जतैततै आठवटा नौवटा मोमो दिन्छ, 10वटा देख्दा त कस्तो खुसी लाग्दो रहेछ। झानेको मोमो चाहिँ एकदमै तातो थियो अनि कता कता टेस्टबाटै उडाइदियो मेरो जिब्रोको। टेस्टको कुरा गर्नु पर्दा चाहिँ मोमोको टेस्ट चाहिँ अति नै दामी थियो, तर झानेको चाहिँ ठिकै। यो ट्रान्जिसन पछि पालो आयो पकौडाको, I mean प्याजीको। टेस्ट गरेर हेर्दा प्याजी चाहिँ एकदमै क्रिस्पी थियो। अचारमा डिप गरेर खाँदा चाहिँ अलिक मजा आयो। ओभरअल चाहिँ ठिकै हो। लास्टमा यहाँ चाहिँ बेकरी आइटमहरू पनि पाउँदो रहेछ अनि डिजर्टको नाममा हामीले चिज केक ट्राई गर्यौँ। म त्यस्तो खासै गुलियोको चाहिँ फ्यान बोय होइन, अमिलो पिरो ट्वाक्क चाहिँ अलिकति दामी लाग्छ, तर यो चिज केक चाहिँ एकदमै चुम्मीवाला दामी थियो।